नमस्कार, म अर्जुन गेवाली। अमेरिकी सैन्य जनरलको भ्रमणपछि यो निर्वाचनभन्दा पूर्वको अमेरिकी सैन्य टोलीको भ्रमण होस् या निर्वाचन पछिको भ्रमण, यो एउटा आशंका तपाईँ के भन्दा यति छिटो, जस्तो किन भन्दा यो धेरै समय त भएको छैन अमेरिकन सैन्य टोलीले भ्रमण गरेको। निर्वाचनभन्दा पूर्व म्यारिट होटलमा अब अमेरिकन सैन्य टोलीले उत्तरी क्षेत्रका केही अब सांसदहरूलाई भेटघाट गरेको कुरा त्यति बेला पनि सार्वजनिक भएको थियो। फेरि तुरुन्तै यति छिटो निर्वाचन सकिने बित्तिकै आउनुले आशंका यसले बढाएको अथवा होला नेपाली सेना र अमेरिकी सेना बिचको पुरानो दौत्य सम्बन्ध, अब राष्ट्रसङ्घीय शान्ति सेनामा नेपाली सेनाको प्रवेशसँगैको यो सम्बन्ध होस् अथवा योभन्दा अगाडिको त्योभन्दा ब्रिटिसकालीन समयको ब्रिटिस सेनासँगको सम्बन्धको निरन्तरता होस्, ती आफ्नो ठाउँमा छन्। अब जस्तो नेपाली सेना र अमेरिकी सेना बिचको तालिम दौत्य सम्बन्ध अथवा भारतीय सेना बिचको तालिम दौत्य सम्बन्ध, चिनिया सेना बिचको, त्यो आफ्नो ठाउँमा छन्। यो अहिले आशंका बढ्नुको कारण अब के हुन्छ भने उही बाघ कराउनु र बाख्रा हराउनुको संयोग जस्तो अब जनताको बिचमा आशंका बढ्नुको कारण के भन्दा छिटो छिटो जुन रूपमा अमेरिकन सुरक्षा निकायको चासो नेपालमा देखिएको छ, एकदम स्पिडली चासो देखिएको छ, त्यसले अलि बढी तपाईँको आशंका जन्माएको होइन। अब यो मैले धेरै पहिला पनि भनेको छु, अब किनभने त्यो विगतका कुराहरू नदोहोऱ्याउँ, दरबार हत्याकाण्डको कुरा अथवा मदन भण्डारी हत्याकाण्डको समयका कुराहरू योभन्दा अगाडि चाहिँ नि का भिडियोहरूमा मैले बताइसकेको हुनाले त्यो दोहोऱ्याउनु मैले ती विषयहरूलाई दोहोऱ्याइनँ। यसमा बढी आशंकाको कारण अब यो हो। अब यो हाम्रो चिन्ताको विषय मात्र रहेन यो, अनि किनभने अब जस्तो यो त अब यसले कसैलाई अब कुन छिमेकीलाई यसको बढी असर गर्ने हो त सम्बन्धित छिमेकीहरूको पनि चासोको विषय रह्यो। अब अथवा अमेरिकी सेना र नेपाली सेना बिचको सम्बन्ध अथवा अमेरिकन सेनाको यहाँको इन्ट्रेस्टको कुरा हामीले भन्दा बढी अथवा कुनै राष्ट्रप्रति हामीले जो चिन्ता जाहेर गरेका छौँ सम्बन्धित राष्ट्रको चिन्ता हो कि होइन, जस्तो चिनियाहरूको चिन्ता हो कि होइन, होइन जस्तो अब इन्डियनहरूको चिन्ता हो कि होइन, यसले उनीहरूलाई असर गर्ने कुरा अथवा तपाईँको चिनियाहरूलाई असर गर्ने कुरा के कति हो त्यो सम्बन्धित अब मुलुक र त्यहाँको राज्य सत्तामा रहेका जिम्मेवार पङ्क्तिले बुझ्ने कुरा रह्यो होइन। किनभने जस्तो यो परिवर्तन अब यी पछिल्ला विद्रोहहरूलाई अब उनीहरूले अब जस्तो यो अहिलेको सरकारले तपाईँको जस्तो योभन्दा अघिल्लो सरकारले एमसिसी गर्यो, त्यसमा सेयर त जस्तो चिनियाहरूको पनि छ, किनभने जस्तो गणतन्त्रप्रतिको अब सेयर त चिनियाहरूको पनि छ, जस्तो इन्डियनहरूको पनि छ। अब उनीहरूले त 12 बुँदे सम्झौता मार्फत सात दल र माओवादीलाई एक ठाउँमा ल्याएर नेपालमा चाहिँ उनीहरूले जुन के भन्दा आन्दोलन गराए होइन। अब त्यो तपाईँको यो परिवर्तन र परिवर्तन पछि भएका सम्झौताहरू, किनभने परिवर्तन भनेको नेपालीको बलबुत्तामा भएका परिवर्तन त होइन होइन, त्यसका पछाडि विविध शक्ति केन्द्र छन्, विविध शक्ति राष्ट्रहरू छन्, शक्ति राष्ट्रका आफ्ना अब इन्ट्रेस्टहरू छन् होइन। अब त्यो भएको हुनाले अब यसमा उनीहरूको पनि सेयर छ होइन, यसमा उनीहरूको पनि सेयर छ। जस्तो योभन्दा पहिला नेपालमा प्रयोग भएको हार्ड पावर, अनि जस्तो हार्ड पावर प्रयोग भयो नि, अब जस्तो हार्ड पावर तपाईँको चाहिँ के भन्दा अमेरिकनहरूले अथवा इन्डियनहरूले जस्तो नेपालको रोयल मेसेकेरै भनौँ, त्यसमा तपाईँको चाहिँ के रह्यो त चिनियाहरूको भूमिका? आखिर त्यो तपाईँको चाहिँ आखिर त्यो चीन लक्षित तपाईँको दरबार हत्याकाण्ड हो भने अथवा चीन लक्षित मदन भण्डारी हत्याकाण्ड हो भने उनीहरूले त्यो खालको खेल यहाँ खेलेका हुन् भने चिनियाहरूको प्रतिक्रिया के रह्यो त, होइन? यहाँ तपाईँको चाहिँ प्रश्न त्यहाँनिर पनि हो। त्यसले यो हामी बिचको कुरा मात्र रहेन, होइन? त्यसले यहाँ अब यो जो जसले अब यो प्रक्रिया कहाँबाट आयो? यो प्रक्रिया त एमसिसीबाटै आयो। प्रारम्भ त तपाईँको के भन्दा एमसिसीबाटै भयो भने त्यत्रो विरोधका बावजुद संसदबाट एमसिसी पारित गर्ने त अहिलेकै दलहरू हुन्, होइन? यो संसदबाट एमसिसी पारित गर्दा त राष्ट्रिय स्वतन्त्र पार्टी त थिएन, होइन? अथवा तपाईँको संसदबाट एमसिसी पास गर्दाखेरि अब अहिलेको हर्क साम्पाङको पार्टी त त्यहाँ थिएन। अब यही काङ्ग्रेस, एमाले र माओवादीहरू नै हुन्। त्यति बेलाको सेयर त यिनीहरूकै हो नि त। यो प्रारम्भ कहाँबाट हो? प्रारम्भ त त्यहीँबाट भयो, एमसिसीबाट प्रारम्भ भयो। भनेपछि अब यो परिवर्तनको सेयर कोसँग छ त भन्दा यो परिवर्तनको सेयर त चिनियाहरूसँग पनि छ नि त, होइन? अब तपाईँको उनीहरूले परिवर्तनको सेयर पनि लिने, होइन? भूराजनीतिक शक्ति सन्तुलन अब जुन समयमा नेपालमा थियो, एउटा परम्परागत शक्ति थियो, त्यसले भूराजनीतिक शक्ति सन्तुलन राखेको थियो। त्यसलाई अब त्यो जति बेला षड्यन्त्रमा पर्यो, त्यो षड्यन्त्रमा परिसकेपछि त्यो षड्यन्त्रमा पर्ने कुरा त अब सबैले बुझेकै कुरा छ। जस्तो अब अहिले सुरक्षाको कुरा गर्दा राजाको समयमा चिनियाहरूसँग पनि सुरक्षा सम्झौता भएन, होइन? अब सुरक्षा सम्झौता अमेरिकनहरूसँग पनि भएन, त्यो के भन्दा सन्तुलित थियो। अब अहिले सुरक्षा सम्झौता त दुइटैसँग भएको छ, एमसिसी पनि भएको छ, जीएसआई तपाईँको नेपाल चीन रणनीतिक साझेदारी र बीआरआई पनि भएको छ, होइन? भनिसकेपछि यो दुइटैसँग भएको छ, अमेरिकनसँग पनि भएको छ, तपाईँको के भन्दा चिनियाहरूसँग पनि भएको छ, होइन? भनेपछि त्यो दुइटै आकर्षित होला नि त यहाँनिर, होइन? दुइटै आकर्षित होला। जस्तो अमेरिकी सुरक्षा स्वार्थ आकर्षित हुँदाखेरि सँगसँगै चिनिया सुरक्षा स्वार्थ पनि त आकर्षित होला, उनीहरूले आफ्नो माध्यमबाट आकर्षण गर्लान्, होइन? त्यसले उनीहरूको जस्तो यो हामीले मात्रै के भन्दाखेरि चिन्ता लिएर हुने कुरा चाहिँ होइन, होइन? र अथवा यो नयाँ बन्ने सरकार अथवा उसको बलबुत्ताले गर्ने सम्झौता पनि होइन, यो सेनाको इन्ट्रेस्टमै तपाईँको के भन्दा हुने सम्झौता। जस्तो मैले त प्रभुराम शर्माको त्यति बेलाको हेरेँ, उहाँले एकदम हल्का रूपमा लिनुभयो एसपिपीलाई, होइन? नेपालको प्रधान सेनापति तहको अब नेतृत्व दिएको व्यक्तिबाट आएको त्यो अभिव्यक्ति तपाईँहरूले हेर्नु नै भयो। भनेपछि प्रश्न त यो त सिधा स्ट्रेट सेना टु सेना जोडियो, होइन? भनेपछि अब यसको डिल त चिनिया सेनाले गर्ने होला नि त, चिनिया जनमुक्ति सेनाले सेना टु सेना डिल गर्ने होला, होइन? भनेपछि यो के भन्दाखेरि एउटा यो राजनीतिक तहमा मात्र रहेन, मैले देखेको कुरा यो राजनीतिक तहमा मात्र रहेन, यो के भन्दा सुरक्षात्मक अब रणनीतिक तहमै रह्यो। र फेरि यो निर्वाचन तपाईँ के हो भन्दा जस्तो वैशाख 21 गतिको निर्वाचन अथवा अहिले अब जुन यो दुई तिहाईको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्यो, अब यो निर्वाचनको पक्षमा त जस्तो चिनियाहरू पनि उभियो, उनीहरूले 58 करोड सहयोग गरेका छन् यो सरकारलाई, होइन? उनीहरूले पनि के भन्दा यो निर्वाचनबाट निकास चाहिँ हुँदैन भनेर फरक ढङ्गबाट त तपाईँको चिनियाहरूले पनि सोचेनन् नि, होइन? जस्तो भयो, यत्रो घटना भयो, अब यो वास्तवमा पुराना पार्टीहरूले असन्तुलन गराएको विदेश नीतिको परिणाम भयो। र अब त्यो जस्तो भदौ 23 र 24 को जेनजी मुभमेन्ट पनि होला, त्यहाँ तपाईँको अमेरिकन होला, त्यहाँ बारबारा फाउन्डेसन होला, त्यहाँ हामी नेपाल होला, तर विद्रोह त 36 वर्षको कुशासनको जगको विद्रोह पनि त हो नि, होइन? त्यसलाई त इन्कार तपाईँको चाहिँ गर्न त सकिन्न नि। अब विदेशी त 46 को मुभमेन्टमा पनि विदेशी थियो, 62-63 को मुभमेन्टमा पनि विदेशी थियो। विदेशीको कुरा नै तपाईँको चाहिँ गर्ने हो भने त होइन, खुल्लम खुल्ला थियो होइन। 62-63कोमा पनि खुल्लम खुल्ला थियो। स्वयं गृहमन्त्री कमल थापाले भन्नुभएको छ 80 करोड भारु, त्यो त कमल थापा व्यक्ति बोलेको कुरा होइन, तत्कालीन गृहमन्त्री बोलेको कुरा हो। इन्डियन भारु भित्रिएको कुरा त मसँग 62-63को आन्दोलन चर्काउनका निमित्त सूचना थियो भन्नुभयो। अब त्यो 62-63को मुभमेन्टलाई त फेरि चिनियाहरूले पनि अनुमोदन त गरे होइन, चिनियाहरूले पनि अनुमोदन गरे। भनेपछि अब गणतन्त्र पछिको अवस्थामा अब सुरक्षा स्वार्थको दृष्टिकोणबाट हेर्ने हो भने होइन, हामीले त्यो कोणबाट हेर्ने हो भने अब अमेरिकनहरूले पनि गरेका छन्, चिनियाहरूले पनि गरेका छन्। भनेपछि चिनियाहरूको सुरक्षा स्वार्थ आकर्षित हुनु पर्यो यहाँनिर। हाम्रो बलबुत्तामा त रहेन नि त, किन हाम्रो बलबुत्तामा रहेको त हामीले त तपाईँको भन्दा हाम्रो बलबुत्तामा रहेको भए त राजा वीरेन्द्रको हत्या हुन्थेन होला। तपाईँ हाम्रो बलबुत्तामा त छैन होइन, हाम्रो बलबुत्तामा रहेको भए त मदन भण्डारीको हत्या हुन्थेन होला, सुशील कोइरालाको हत्या त हुन्थेन होला होइन। अब यसमा अन्तर्राष्ट्रिय शक्ति आकर्षित हुन्छ भने अर्को अन्तर्राष्ट्रिय शक्ति पनि आकर्षित हुनु पर्यो नि त। त्यसले त्यो हामीले चिन्ता गरेर भएन क्या होइन। जस्तो तपाईँको यहाँको तपाईँको चाहिँ कस्तो छ त, तपाईँले हेर्नुभयो नि एउटा, तपाईँहरूले देख्नुभयो, मैले यो सायद चिनिया दूतावास वरिपरिको मान्छेले कस्ता मान्छेहरूसँग लबिङ गर्छ भन्ने कुरा त अब एकजना ग्रेटर नेपालका अभियन्ता, त्यो ग्रेटर नेपालको नक्सा पनि नक्कली हो, त्यो वास्तविक सक्कली नक्सा होइन, जो बालेन शाहले राखेका छन् त्यो। त्यस प्रकारका पात्रहरू त तपाईँको चाहिँ के भन्दा चिनियाहरूले चिनिया दूतावास र त्यो दूतावासले पालेका पात्रहरू मार्फतै के भन्दा जोडिएका छन् उनीहरू होइन। भनिसकेपछि यहाँ त चिनियाहरू नै सबै अमेरिकनसँग छ नेपालको सन्दर्भमा। मैले यहाँनिर बुझेको जस्तो यहाँको चिनिया दूतावासको संरचना त सबै अमेरिकनसँगै छ नि त। अस्ति हेर्नु हो भने एकजना तपाईँको ग्रेटर नेपालका आफूलाई स्वघोषित अभियन्ता भन्ने होइन, अब उनको अब त्यो तपाईँले चाहिँ सामान्य स्ट्याटसै हेर्नु हो भने म अमेरिकासँग छु भने उनी खुल्ला रूपमै आयो नि। खुल्ला रूपमा आउनु फेरि राम्रो पनि हो, मान्छे त झुक्किएन नि त। जस्तो के हुन्छ भने तपाईँको चाहिँ यसरी जोडिएका मान्छेहरू निर्णायक अवस्थामा जो जसले पालेको छ नि ती मान्छेहरू निर्णायक अवस्थामा उनीहरूले खुलाउँछन्। एउटा समयसम्म बिचमा चाहिँ तपाईँको चाहिँ भ्रम दिने कुरा हुन्छ। जस्तो निर्णायक अवस्थामा त तपाईँको चाहिँ पात्रहरू त खुल्छन् नि है। जस्तो अर्को तपाईँको चाहिँ नेपालको अर्को एउटा तपाईँको चिनिया संस्थामा रहेकाले अब देश बालेन शाहले बनाउँछ भनिसक्नु भएको छ। अब उनीहरूको यहाँको चिनिया दूतावासले चलाएका आधिकारिक संस्थाका मान्छेहरू तपाईँको के भन्दा अमेरिकनहरूलाई बोकिरहेछन् होइन। जस्तो एकजनाले नामै किन भन्नु होइन, अब तपाईँहरूले बुझिहाल्नुभयो बालेन शाहले देश बचाउँछन् भने होइन। अब यो चीनमा गएर भात खाने अर्का एकले अब म अमेरिकासँग छु भने र स्ट्याटस लेख्यो भनेपछि यहाँका संस्थाहरू त त्यही हो, यहाँको तपाईँको चिनिया संरचना भनेको त त्यही हो नि त होइन। त्यसले यहाँ तपाईँको चाहिँ अब जस्तो अमेरिकन सैन्य जनरल आए, उनको इन्ट्रेस्ट अब अमेरिकनहरूको इन्ट्रेस्ट खुल्ला छ यहाँ, उनीहरूले ओपन पनि राखेका छैनन्। अब अहिले पछिल्लो चरण त अमेरिकन इन्ट्रेस्टको विषयमा के कुरा लुकेको छ र सबै कुरा उनीहरू ओपनली आएका छन् होइन। अब भनेपछि अब त्यो अमेरिकन इन्ट्रेस्ट यहाँ तपाईँको के भन्दा यहाँको भू राजनीतिसँग जोडिएको छ। त्यो जस्तो अथवा चीन लक्षित होला अथवा भारत लक्षित होला भने त त्यसको निमित्त चिन्तित त बेजिङ र दिल्लीका अधिकारीहरू हुने हो नि त। त्यो दिल्ली र बेजिङका अधिकारीहरूभन्दा यहाँका तपाईँ हामीहरू बढी चिन्तित हुनु जरुरी चाहिँ मलाई चाहिँ लाग्दैन। मैले यसलाई यो कोणबाट हेरेको छु, होइन। तपाईँ हामी त्यति यो चिन्तित त उनीहरू हुने कुरा हो, होइन। जस्तो दिल्लीको संरचनाले पनि वेस्टर्नै बोकेको छ नेपालमा, जस्तो भारतको पनि के छ भन्दा ऊ पनि पश्चिमा संरचनामै छ, चिनियाहरू पनि के छन् भन्दा पश्चिमाहरू संरचनामै छन्, त्योभन्दा अलग उनीहरू छैनन् भनिसकेपछि त्यति मात्रै होइन। यो त तपाईँको यहाँ त अहिलेको त के छ भन्दा जस्तो एउटा रुसी दार्शनिक अलेक्जेन्डर दुगिनको तपाईँको अब त्यो भिडियो अन्तर्क्रिया रसियन दूतावासमा भयो। त्यो सबै अमेरिकनकै मान्छे थिए त्यहाँ, ब्यानर मात्र कम्युनिस्ट ब्यानरका थिए। नेपालको सन्दर्भमा भन्नुहोस् न, उनीहरूको पनि के भन्छ नयाँ उनीहरूको त छैन नि त, त्यस्तो नयाँ उनीहरू अब यसो हेऱ्यो त्यो माइक ह्यान्डल गर्ने पनि अमेरिकन नै छ। यसो तपाईँले चाहिँ नि अब पछाडि रोस्टरमा बसेकाहरू हेर्नुहुन्छ भने पनि उनीहरूको पृष्ठभूमि वामपन्थी छ, सायद उनीहरू वामपन्थी ब्यानरकोसँग अलिकति सहज हुन्छ भनेर पनि होला, तर पात्र त तिनै छन्, त्योभन्दा अलग्गै संरचना नेपालको सन्दर्भमा छैन र त्यसले यो सम्बन्धित राष्ट्रहरूको चिन्ताको विषय हो, होइन। र अब उनीहरू नै यो विषयमा चिन्तित छैनन् भने यहाँ तपाईँ हामी बढी चाहिँ के भन्दा चिन्तित भएर, जस्तो चिनियाहरू नै यो विषयमा चिन्तित छैनन्, चिनियाहरू नै यो संरचना पुरानो संरचना उनीहरूको अमेरिकन संरचनाभन्दा उनीहरू चाहिँ के भन्दा अलग रूपमा उनीहरूले नेपालमा चाहिँ तपाईँको चाहिँ डिल गर्दैनन्, अथवा इन्डियनहरू नै चिन्तित छैनन्, उनीहरू पुरानो त्यो वेस्टर्न संरचनाभन्दा बाहिरबाट उनीहरूले नेपाललाई डिल गर्दैनन्, हेर्दैनन् र आफ्नो हिजोको गलत नीति करेक्सन गर्न खोज्दैनन् भने हामीले हिजो लिएको नीति गलत भयो अथवा हामी यहाँनिर चुक्यौँ भनेर उनीहरूले करेक्सन गर्न खोज्दैनन् भने त तपाईँ हामीले उनीहरूको बारेमा बढी चिन्ता लिनु जरुरी छ जस्तो मलाई चाहिँ लाग्दैन, होइन। र एउटा आम जनसमुदायले के कुरा बुझ्नुहोस् भने यो जस्तो हामीकोमा बढी तपाईँको चाहिँ अहिले जस्तो अस्तिको त एउटा तपाईँको आयो नि तिब्बत मामिलालाई लिएर, त्यो तपाईँको चाहिँ के भन्दा युफु हाई भन्नेको आयो, त्यसलाई यहाँ सनसनी बनाइयो। त्यो पहिला आर्टिकलको रूपमा आयो, पछि त्यसलाई भिडियो बनाइयो। तपाईँले त्यसलाई अब गुगल सुगलमा सर्च गर्दाखेरि त्यो नाम छैन। त्यो वास्तविकता के रहेछ भन्दाखेरि अब चिनिया राजदूत पनि यहाँ नभएको अवस्था, आउँदै गर्ने अवस्था, होइन। अब पुरानो राजदूतको विदाई भएर गएको, नयाँ राजदूत आउनुको पूर्व सन्ध्यामा यो तपाईँले के बुझ्नुहोस् भने जति यहाँ अब यो हाम्रा साथीहरूले कसरी यो भनिराख्नु भएको छ यो मलाई चाहिँ थाहा छैन, अब उहाँहरूको आफ्नो सूचना होला, म त्यहाँसम्म नपुगे पनि त हुन सक्छु नि, त्यसले गर्दा मेरो बुझाइ मात्र सही हो भन्ने कुरा फेरि होइन। म चाहिँ त्यो कुरा चाहिँ मैले बुझेको सबै ठिक, अरूको कुरा बेठिक हो त म भन्दिनँ। हाम्रा साथीहरूको मेरो बुझाइभन्दा अब उहाँहरूको सूचनाको तहमा माथिल्लो छ भने होला, होइन। तर जस्तो त्यो युफु हाईको नाममा आयो, त्यो यहाँको चिनिया दूतावासको फर्स्ट सेक्रेटरीले लेख्यो है, मैले थाहा पाएको। अब त्योभन्दा माथि अरू साथीहरूको त कहीँ पनि छैन कि, जस्तो त्यो नामको कहीँ पनि छैन। अनि त्यसलाई यहाँ सनसनी बनाइयो त राजदूत आउनुभन्दा पहिला। सम्भवतः मलाई त के लाग्छ भने यहाँ यसो तर्साएर काम हुन्छ कि भन्ने पनि होला, होइन। फेरि चिनिया दूतावासमा अथवा चिनियाहरूसँग जति पनि जोडिएका तपाईँको मैले यसो साथीभाइहरू देख्छु, ती सबै आर्मीसँग जोडिएका छन् यहाँको, अनि यहाँको आर्मीभन्दा अलग त तिनीहरू कोही पनि छैन। भनेपछि अब अमेरिकन सेना आयो एसपीपी गर्न लाग्यो भनेर तपाईँको चाहिँ यहाँ जति चिच्याउने छन् नि ती सबै आर्मीसँग जोडिएका मान्छे छन्, मैले देखेको त होइन। अपवाद सर्वसाधारण बाहेक होइन। यो अहिले तपाईँको चाहिँ के भन्दा भर्खरै अमेरिकी सेना आयो एसपीपी अगाडि लैजान्छ भन्ने मान्छेहरू, जस्तो बालेन शाहले देश बचाउँछन् भन्ने मान्छे त चिनिया दूतावाससँगै जोडिएका मान्छे हुन्, चाइना स्टडी सेन्टरमै हुनुहुन्छ उहाँहरू होइन। अब तपाईँ हाम्रै अगाडि छन्। अब जस्तो यो तपाईँको चाहिँ के भन्दा चिनिया फर्स्ट सेक्रेटरीको आर्टिकललाई युफुआईको नाम भनेर तपाईँको यो राख्ने पनि यो आर्मीसँगै जोडिएका छन् होइन। त्यो अहिले ग्रेटर नेपालको नाममा म अमेरिकासँग छु भनेर त्यस्ता पात्र बोकेर हिँड्ने त तिनी हो होइन। यो ग्रेटर नेपालका अभियन्ता बोकेर हिँड्ने होइनन् र यो तपाईँको चाहिँ एउटा प्रेम सागर पौडेल भन्ने होइन, त सालीको नाममा तपाईँको दर्ता गरेर चलाएको होइन ड्रागन अनलाइन भन्ने होइन, चिनिया भनेर हिँडेका छन् उनीहरू होइन। हाम्रो मदन रेग्मीजी नै हुनुहुन्छ, उहाँ चाइना स्टडी सेन्टरको अध्यक्ष भनेर बालेनले देश बनाउँछ भनेर लेख्नु भएको छ। उहाँ त अब पहिलेदेखिको सम्बन्ध हो उहाँको, प्रतिबिम्बित मैले उदाहरणको कुरा गरेको होइन। जस्तो डाक्टर युवराज सङ्ग्रौलाजीहरू जस्तो हुनु होला, प्रचण्डहरू होलान् त्यहाँ, अथवा आखिर एमसिसी पास गर्ने त प्रचण्डहरू त हुन् होइन। अब जस्तो अहिले ओलीले भनिरहेको छन् म चाहिँ के भन्दा चीन गएर आइसकेपछि मलाई यो गरियो भने आखिर एमसिसी तपाईँको पास गर्नु त हुनै हो, एमसिसीलाई अगाडि बढाउनु त हुनै हो नि। एमसिसी रोक्ने कृष्णबहादुर महरालाई त शिकार बनाइयो, त्यसको रक्षा त सम्बन्धित पक्षले त गरेन नि त। आखिर एमसिसी हस्ताक्षर नहुने भइसकेपछि विद्या भण्डारीको टेबलमा पुर्याइएन, यो तपाईँ हामी सबैलाई थाहा छ होइन। तपाईँहरूलाई कति याद छ एमसिसीमा राष्ट्रपतिको हस्ताक्षर छैन, जस्तो संसदबाट पारित गरेपछि त त्यो हस्ताक्षर हुनुपर्ने हो नि, तर यो विधेयकमा छैन, किनभने विद्याजीले यो हस्ताक्षर गर्नुहुन्न भनेपछि त्यहाँ पुर्याइएन होइन। अब उहाँकै सदस्यता रोकियो होइन। जस्तो तपाईँको त सम्बन्धित पक्षले होइन अब यो रोक्नु गलत भनेर अब त्यो तपाईँको कुनै त्यो नेतृत्वलाई जोगाउने कोसिस त उसले गरेन नि होइन। सदस्यता रोकियो तपाईँको। अब एससीओ सम्मेलनमा ओली गए, रामचन्द्र पौडेल नगइसकेपछि त्यसैमा ऊ फेरि चाहिँ तपाईँको चाहिँ के भन्दा खुसी भयो होइन। भनिसकेपछि तपाईँको यो के हो भन्दाखेरि हामीले धेरै चिन्तित तपाईँको यो जति बाहिर जति गरिएको छ नि, म यस यहाँनिर बडो अब जुन साथीहरूले यो विषयलाई अब उठान गरिराख्नु भएको छ, यो अहिलेको अमेरिकी सेनाको आगमन पछिको एसपिपीको कुरा, अर्थात् यो सरकार बन्नु पूर्वको अमेरिकनहरूको एक्टिभिटीको कुरा होइन, सम्भवतः यो निर्वाचनबाट यो खालको परिणाम आउँछ भन्ने कुरा त थाहा नै थियो होइन। भनिसकेपछि यो निर्वाचनलाई जस्तो भारत र चीनले सहयोग गरेर, जस्तो भारतले गाडी साडी सहयोग गर्यो, चीनले चाहिँ के भन्दा 58 करोड उनले सहयोग गर्यो। जस्तो पुराना त दलहरू, नयाँ त नयाँ नै भयो, जस्तो पुराना दलहरूलाई पनि उनीहरूले सहभागी हुने खालको वातावरण त उनीहरूबाटै भयो नि, बेइजिङ र दिल्लीबाटै भयो नि होइन। भनिसकेपछि हामीले यो धेरै तपाईँको चाहिँ चिन्ता लिएर, उनीहरूको चिन्ता हामीले लिएर अब धेरै बहस गर्नुको अर्थ छ जस्तो मलाई लाग्दैन। किनभने यो आजको अवस्था सिर्जना गर्ने कुरामा त बेइजिङ र दिल्लीका शासकहरू पनि त हो नि, उनीहरूको गलत नीतिको परिणाम पनि त हो नि होइन। जस्तो दिल्लीले ल्याएको तपाईँको चाहिँ के भन्दा राजनीतिक परिवर्तनलाई बेइजिङले त स्वीकार दिएको, 46 पनि उसले स्वीकार्यो, 62 63 पनि स्वीकार्यो र अब यो 23 र 24को पनि उसले स्वीकार्यो। अब त्यो प्रश्न थियो, दलाई लामाको शुभकामना आएको छ, दलाई लामाको अन्तरिम मन्त्रीको शुभकामना आएको छ, भनेपछि अब यस किसिमको घटना भएको छ 23 र 24को, अब यस्तो सरकार बनेको छ होइन। त्यसले गर्दा यो हामीले जति यसलाई छिमेकसँग जोडेर हेरेका छौँ, सम्भवतः छिमेकलाई यो यहाँ हेर्न त्यति फुर्सद छ जस्तो मलाई चाहिँ लागेन। मैले हेर्दा अब वैश्विक रूपमा अब अमेरिकासँग टक्राइरहेको चीन सम्भवतः उसलाई अब के लागेको होला भन्दा नेपालमा अब यस खालको हो भोलि अब अन्तर्राष्ट्रिय भू राजनीति नै नियन्त्रण हुँदाखेरि नियन्त्रण हुन्छ, नेपालको मात्र कुरा उसको लागि रहेन, किनभने उसको लागि अब यसको मूल जरो अमेरिकन हो होइन, वेस्टर्न हो। अब भोलि ऊ के भन्दा वेस्टर्नसँग नै तपाईँको चाहिँ के भन्दा फ्रन्ट प्रतिस्पर्धामा रहेको हुनाले वैश्विक रूपमा पनि अब अहिले त ऊ सैनिक रूपमा पनि रह्यो, आणविक रूपमा पनि रह्यो, रहेको हुनाले उसलाई लागेको होला अब नेपालको समस्या। फेरि चिनियाहरूको त अब नीति नै हो एट्याक टु the headquarter भन्ने, हेडक्वार्टरमै आक्रमण गर भन्ने उनीहरूको नीति हो। अब यो हामीलाई मात्र जानकारी भएको, उनीहरूलाई जानकारी नभएको भन्ने त पक्कै पनि होइन, होइन। तपाईँ हामीले बुझेका अमेरिकन सेना आउने अथवा तपाईँको चाहिँ के भन्दा एमसिसी, एसपिपी अथवा आइपिएसका कुराहरू यो सम्झौताले पार्ने असरहरू तपाईँ हामीले बुझ्ने, चाइनिजहरूले नबुझ्ने भन्ने त होइन, होइन। उसलाई रोक्न छ भने चिनियाहरूलाई यसले असर गर्छ भने उनीहरूसँग पनि त छ नि, जीएसआई सम्झौता छ, नेपाल चीन रणनीतिक साझेदारी तपाईँको चाहिँ छ। अब बेत्रावती सन्धिले पनि उनीहरूलाई बाटो खोलेकै छ इतिहासको कडीबाट हेर्ने हो भने होइन। विद्या भण्डारीको समयको नेपाल चीन रणनीतिक साझेदारीले पनि तपाईँको चाहिँ बाटो खोलेको छ, त्यो बाटो मार्फत उनीहरूले गर्न सके नि त होइन। त्यसले यहाँ प्रश्न के हो भन्दाखेरि यो व्यक्तिको प्रश्न होइन क्या, प्रश्न नीतिगत प्रश्न हो। हामीले हेर्ने हाम्रो इन्ट्रेस्टमा हेर्ने हो, नेपालीको हित र इन्ट्रेस्टमा हेर्ने कुरा हो। त्यसैले जस्तो राजाको रेफ्री भूमिका हुँदासम्म जस्तो नेपालको इन्ट्रेस्टमा हेरिएको थियो, जस्तो विकास साझेदारीको सम्झौता भयो सबैसँग, विकास साझेदारी रुससँग पनि भयो। जस्तो अब अहिले एउटा बजारमा के लगिएको रहेछ भने केपी ओली चीनमा गइसकेपछि उनले पुटिनसँग हात मिलाए। अब पुटिनसँग हात मिलाइसकेपछि पुटिनको भारत भ्रमण हुँदै नेपाल भ्रमण हुने भइसकेपछि यो घटना घटाइयो भन्ने कुरा यो चाहिँ गलत कुरा हो। यो एक हप्तामा घटेको घटना होइन, तथापि सामाजिक सञ्जाल, किनभने अब रुसले प्रस्ताव गरेका 14वटा सम्झौता रोक्ने त ओली नै अगाडि बढ्न नदिने। तपाईँहरूले हेर्नुहोस् न, अब रुसले प्रस्ताव गरेको त फेरि तपाईँको चाहिँ रुसले प्रस्ताव गरेको सम्झौताहरू भनेको त कुनै सैनिक सम्झौता त होइन नि त, तपाईँको त्यो सुरक्षा सम्बन्धी त होइन, त्यो जस्तो चिनियाहरूले अगाडि सारेको रणनीतिक साझेदारी जस्तो पनि होइन, अब चिनियाहरूले गरेको जीएसआई सम्झौता जस्तो पनि होइन, त्यो त विशुद्ध तपाईँको विकास साझेदारी। जस्तो राजा महेन्द्रले गर्नुभयो भने उहाँले के भन्दा विकास साझेदारीमा त अमेरिकासँग पनि गर्नुभयो, चीनसँग पनि गर्नुभयो, रुससँग पनि गर्नुभयो होइन, तर सुरक्षा साझेदारी त कसैसँग पनि भएको छैन नि त होइन। अब तपाईँको चाहिँ यो पछिल्लाहरूले त के गरे भन्दाखेरि उनीहरूले त सुरक्षा साझेदारी गरेका छन्, चीनसँग पनि गरेका छन्, अमेरिकासँग पनि गरेका छन्। भनेपछि दुवैका सुरक्षा साझेदारी सम्झौताहरू त्यहाँनिर गिभ एन्ड टेक होला, त्यसले ब्यालेन्स गर्ला होइन। त्यसले यो बाहिर जति हल्ला गरिए जस्तो अब यहाँ तपाईँको के भन्दा अब अमेरिकन सेनाको इन्ट्रेस्ट छ होइन, त्यसको तपाईँ त्यसलाई ब्यालेन्स त अब चाइनिजहरूले गर्नु पर्यो। यो व्यवस्था त चाइनिजहरूले ल्याएको पनि त हो नि। यो व्यवस्थाको तपाईँको चाहिँ के भन्दालाई अब अनुमोदन त उनीहरूले पनि त गरेका छन् नि। अब भनिसकेपछि जब उनीहरूले अनुमोदन अब यो व्यवस्थालाई गरेका छन् भने त्यो अनुमोदन अनुसारको उनीहरूले जे जस्ता सम्झौताहरू गरेका छन् ती सम्झौताहरूलाई उनीहरूले पनि कार्यान्वयन गर्नु पर्यो, होइन? त्यसले त्यो तपाईँ हाम्रो बलबुत्ताले जो बाहिर जति यसलाई सोसल मिडियामा बहसको विषय बनाइएको छ, सोसल मिडियामा बहसको विषय बनाए जस्तो हो जस्तो मलाई चाहिँ लाग्दैन, होइन? किनभने अब दरबार हत्याकाण्ड पछिको चिनियाहरूको जस्तो उनीहरूले कुनै प्रतिक्रिया गरेनन् नि, होला उनीहरूको नोटिसमा होला, अब त्यो उनीहरूका नोटिसमा छ भन्ने कुरा त त्यो त नोटिस त संसारकै नोटिसमा छ नि, त्यो त रसियनहरूको पनि नोटिसमा होला, त्यो नोटिस त के भन्दा उत्तर कोरियाको पनि नोटिसमा होला, इरानको पनि नोटिसमा होला, अरू राष्ट्रको पनि नोटिसमा होला। यत्रो दरबार नेपालको दरबार हत्याकाण्ड हुँदा नोटिसमा त कसैको छैन भन्ने कुरा त होइन नि त। तर उसको नोटिसले परिणाम के दियो त, होइन? त उसको नोटिसले त परिणाम त केही पनि दिएको छैन नि त। अब भनेपछि हामीले मात्रै तपाईँको चाहिँ यसमा टाउको दुखाएर अथवा ल अब तपाईँको चाहिँ सेनाको इन्ट्रेस्ट एसपिपी गर्ने छ अथवा यो सरकार अब व्यक्त के भन्दा सरकार त आर्मीकै उसबाट आयो नि, अब आयो, अब यो निर्वाचन गर्नलाई सहयोग गर्ने तपाईँको के भन्दा बेजिङ र दिल्ली पनि त हो नि। उनीहरू हिजोको गल्तीको करेक्सनमा त बेजिङ र दिल्ली त आएन नि त। बेजिङ र दिल्ली हिजोको गल्तीको करेक्सनमा आउनु पर्थ्यो नि। यो निर्वाचनबाट यो परिणाम जस्तो जब दलाई लामाकै खुल्ला शुभकामना आएको छ भनेदेखि अथवा यसले इन्डियनहरूलाई पनि असर गर्छ अथवा दिल्लीलाई पनि असर गर्छ अथवा बेजिङलाई पनि असर गर्छ भनेदेखि त उनीहरू त्यो इतिहासको भएको गल्ती कमजोरीको करेक्सनबाट आउनु पर्थ्यो नि। उनीहरू त त्यो करेक्सनबाट त आएन नि त, होइन? उनीहरू त करेक्सनबाट नआउने अनि तपाईँको के भन्दा नेपाली जनताको निर्णय भनेर उनीहरूले चाहिँ अब भनेका छन्, हामी नेपाली जनताको निर्णय शिरोधार्य छ भनेपछि अब निर्वाचित अब उनीहरूले सहयोग पनि यो निर्वाचनलाई गरेका छन्। अब यो निर्वाचित सरकारले गरेको निर्णय शिरोधार्य गर्नु पर्यो, होइन? तपाईँ हामीले अब यहाँ एसपिपी गरेपछि अब यो हुन्छ ऊ हुन्छ भनेर मात्रै त भएन नि त। त्यसले यहाँनिर छ कि समस्या, अनि त्यसले प्रश्न यो व्यक्तिको प्रश्न होइन। र सम्भवतः अब अमेरिकनहरूको सुरक्षा स्वार्थ देखिन्छ, जस्तो यो यति छिटो भयो नि भ्रमण, लगभग एक महिना नहुँदै, अब यसले पनि आशंका चाहिँ अब यसले पनि बढाएको हो। सम्भवतः चिनियाहरूको होला, उनीहरूको अब के भन्दा हामीले माथिबाटै कन्ट्रोल गर्छौँ भन्ने उनीहरूले त्यो किसिमले उनीहरूको त्यो कन्सेप्ट होला, त्यो कन्सेप्टले उनीहरू मौन रहेका होलान्, होइन? उनीहरूको मौनताभित्र के छ, जस्तो उनीहरूकै वरिपरि सबै अमेरिकन छन्, हामीले अमेरिकन अमेरिकन भनिराख्दाखेरि त्यो चिनियाहरूकै वरिपरि सबभन्दा बढी अमेरिकन छ यहाँको, होइन? तपाईँ हामीले यहाँ अमेरिकन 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 भनिरहेछौँ, होइन? अब तपाईँको free Tibet free Tibet free Tibet भनिरहेछौँ, सबभन्दा धेरै चिनियाहरूसँगै छन् उनीहरू अमेरिकनहरू, होइन? भनेपछि उनीहरूले नै त्यो अमेरिकनहरूलाई बोकेर हिँडिरहेको छ, होइन? फेरि त्यो चिनियाहरूसँग भएका पनि तपाईँको यहाँको जङ्गी अड्डासँग जोडिएका मैले नै चिनेका कतिपय साथीहरू सबै सबै त्यहाँ छन्। पत्रकारहरू तपाईँले भन्नुहोस्, बुद्धिजीवीहरू भन्नुहोस्, होइन, यहाँका अब तपाईँको पार्टीको नेतृत्व तहका मान्छेहरू भन्नुहोस्, त्यो सबै तपाईँको चाहिँ के भन्दा चिनियाहरूसँग छन्। भनेपछि त्यसले हामीले यो विषयमा धेरै जति हामीले चाहिँ यो बाहिर यसको बहस गरेका छौँ नि, अब हामीले बहस जति गरेका छौँ, जस्तो मलाई एकजना रसियन साथीले भन्नुहुन्थ्यो क्या, जस्तो बालेन शाह मेयर चाइनिजहरूको रिडिङ म तपाईँहरूलाई बताउँदै गर्छु, अनि एउटा चिनिया प्रोफेसरले के भनेछ भने एकदम बालेन शाह त प्याट्रियोटिक यस्तै के उहाँले शब्द भन्नुहुन्थ्यो, एकदम नेसनलिस्ट हो भन्नुभएछ चिनिया प्रोफेसरले भनेको कुरा। अनि रसियन साथीले त्यो त होइन, यो त के भन्दा अमेरिकन इन्ट्रेस्ट देखिन्छ। चाइनिजहरूको रिडिङ यस्तो छ कि एकदम नेसनलिस्ट भनेछ उसले बालेन शाहलाई। चाइनिज प्रोफेसरले भनेको यो मलाई के भन्छ चाहिँ तपाईँको रसियनहरूसँग जोडिएको साथीले भनेको कुरा। अब यो रिडिङ छ तपाईँको चाइनिजहरूको, होइन। अब चाइनिज तपाईँको जुन उसका मान्छेले नेपालमा किन मदनजीले त लेख्नु भयो भने बालेन शाहले देश बनाउँछन् भनेर उहाँले त लेख्नु भएको छैन। हिजो रवि लामिछानेले देश बनाउँछन् भनेर पनि लेख्नु भएको छ, होइन। जस्तो अहिले तपाईँको यो ग्लोबल पोलिटिक्समा इरान इजरायल तपाईँको चाहिँ यो अमेरिका युद्धमा यहाँको चाइनिज ब्यानरको मान्छे कसैले प्रतिक्रिया दिएको छैन नि, कतिको तपाईँहरूले चाहिँ ख्याल गर्नुभएको छ? कसैले पनि प्रतिक्रिया दिएको छैन, किन सबै अमेरिकन छ क्या, टोटल अमेरिकन छ क्या उनीहरू। यहाँको कसैले पनि प्रतिक्रिया दिएको छैन। अनि त्यो वास्तविक चिनियाहरूको मान्छे भएको भए त उसले त यो प्रतिक्रिया त के भन्दा कम्तीमा पनि तपाईँको चाहिँ के भन्दा अमेरिकन इजरायली हस्तक्षेपका विरुद्ध त दिनुपर्ने नि त। आक्रमण त इजरायल र अमेरिकाले गरेको, इरानले गरेको त होइन नि, होइन। तर चिनिया ब्यानरको मान्छे त कसैले पनि प्रतिक्रिया दिएको छैन। तपाईँहरूले कति आएर त्यसको सामाजिक सञ्जाल हेर्नुहोस्, ट्विटर एक्स हेर्नुहोस्, होइन। किनभने सबै के छ भन्दा अमेरिकनको छ। यहाँ दुईवटा छ कि एउटा एकदमै एन्टी इन्डियन देखेँ नि अमेरिकन, जस्तो ग्रेटर नेपालवाला के ब्यानर त तपाईँको ग्रेटर नेपाल भनेको त इन्डियनहरूले त एन्टी इन्डियन सम्झन्छ नि त, होइन। को छ भन्दा अमेरिकन छ। अर्को कस्तो छ भन्दा एकदम एन्टी चाइनिज देखिन्छ, जस्तै यो तपाईँको चाहिँ आरएसएसदेखि लिएर यो त्यो पनि को छ भन्दा अमेरिकन छ। तपाईँ एकदम एन्टी इन्डियन उसमा पनि त्यो अमेरिकन छ, जस्तो त्यो चिनियाहरूसँग जोडिएको छ कोही। अब एकदम एन्टी चाइनिज उसको पनि यहाँ अमेरिकन छ, भनेपछि वेस्टर्नसँग जोडिएको छ। अब हामीले के भन्दा यहाँ चिन चिन भनेका छौँ, भारतलाई खतरा हुन्छ भनेका छौँ, चिनलाई खतरा हुन्छ भन्दा भन्दै उनीहरू त्यहीँ जोडिएर आएका छन्। त्यसले अब यो के हो भन्दाखेरि यो सम्बन्धित शक्तिलाई नै यो विषयमा चासो छैन भने, जस्तो चिनियाहरूलाई नै यो विषयमा धेरै चासो छैन भने, अथवा उनीहरूले जनताको निर्णय भनेर अब यस्तो सरकारले बनाउन गर्न लागेको निर्वाचनलाई सहयोग उनीहरूले गर्छन् भने त्यो उनीहरूले नै कूटनीति रूपमा अथवा हार्ड पावर प्रयोग गरेर हुन्छ, सफ्ट पावर गरेर, त्यो उनीहरूको कुरा हो। त्यसकारण यो स्याल हो यहाँ। अब यहाँ तपाईँको के भन्दा चीनको चिन्ता लिएर भारतको चिन्ता लिएर गर्नुको अर्थ चाहिँ छैन, होइन। अब उनीहरूलाई यो चिन्ता हुन्थ्यो भने त यो चुनाव रोक्थे, चुनाव रोकेर झन् अर्को निकास खोज्थे होला, करेक्सन गर्थे होला, करेक्सनमा त आएन नि त, होइन। त्यसले यहाँ अमेरिकी सेना बालेन शाहलाई प्रधानमन्त्री बनाउन आयो भनेर भन्नु या आदि इत्यादि कुराहरूसँगको यो मलाई चाहिँ मैले चाहिँ कुनै तुक चाहिँ देख्दिनँ, होइन, तुक चाहिँ देख्दिनँ। जस्तो किनभने मैले अघि नै भने जस्तै यो इरान इजरायल अमेरिका युद्धमा चिनियाहरूको दूतावासको मान्छे यो यहाँको कोही पनि तपाईँको यसमा टिप्पणी गरेको छैन, किनभने सबै अमेरिकनसँग छ। हामीले बारबार सरकार बारबार सरकार भन्छ, बारबार फाउन्डेसनको संस्थापक चिनियाहरूसँग छ। अनि होइन, त्यसले तपाईँको यहाँनिर हो क्या प्रश्न, त्यसले हामीले हाम्रो इन्ट्रेस्टबाट हेरौँ। ठिक छ, छिमेकलाई तपाईँको यसको असर पर्छ भने उसले यसको प्रतिक्रिया देला, होइन, त्यो कोणबाट। हाम्रो भनाइ के हो भन्दाखेरि यो गर्नु हुँदैन, असंलग्न परराष्ट्र नीतिको विरुद्ध हुन्छ, यसले चाहिँ भोलि हामीलाई असर गर्छ भन्ने कुरा हाम्रो कुरा हो, होइन। तर हामी के भन्दा बेजिङभन्दा अथवा दिल्लीभन्दा बढी उनीहरूको सुरक्षाको कुरा चाहिँ नगरौँ, त्यो उनीहरूको इन्ट्रेस्टको कुरा हो। धन्यवाद।